रवि लामिछानेलाई फाइदा हुने काम गरेको हुनाले, व्याख्या गरेको हुनाले रवि लामिछानेको लयर हो भन्थे, आरोप लागेको लागि थियो। आज म के भन्छु, रवि लामिछानेको सांसद पद निलम्बन हुनुपर्छ, मेरो कारणले होइन, ऐनमा लेखिएको कारणले। सार्वजनिक पद धारण गरेको व्यक्ति हो, त्यस्तो राष्ट्र सेवकलाई मुद्दा चल्यो भने मुद्दा दायर भएदेखि किनारा नभएसम्म त्यस्ता राष्ट्र सेवकको पद स्वतः निलम्बन हुनेछ। हिजो उहाँको समर्थनमा पनि बोलेको होइन, आज रवि लामिछानेको विरोध पनि गरेको होइन। गरेको के मैले भन्दा कानुनको विश्लेषण गरेको। धेरै ठाउँमा रविजीको मुद्दा या रवि लामिछाने जोडिएको सम्पत्ति सहकारी ठगी सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा काशी जिल्ला अदालतमा दायर भएर आज बयानको क्रम छ र बयान सिद्धेपछि निज प्रतिवादीहरूलाई जो हिरासतमा छन् निजहरूलाई थुनामा राखे नै मुद्दाको पूर्वपक्ष गर्ने कि पछिसम्म, किनभने यो मुद्दा फैसला हुन त 2-2.5 वर्ष पनि लाग्न सक्छ। सूर्य दर्शन सहकारीबाट, पोखराको सूर्य दर्शनबाट 2 करोड चेक काटेर जीबी राईलाई दिएको रहेछ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा पैसा पठाइयो, त्यो चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा रहेको खातामा जम्मा गरियो।
2 करोडको चेक।
त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको खाताबाट जीबी राईले गोर्खा मिडियामा रवि लामिछानेले स्वेट इक्विटी किन्नको लागि 15% स्वेट इक्विटी किन्नको लागि 75 लाख रुपियाँ खातामा चेक लिएर पठाएका रहेछ। अनि रवि लामिछानेले जीबी राईको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको खाताबाट 75 लाख रुपियाँ आफ्नो खातामा जम्मा गरे। अब जीबी राई के अरे रवि लामिछानेको ग्लोबल आइएमएमा भएको खातामा पैसा 75 लाख जम्मा भयो। अनि आफ्नो ग्लोबल आइएमएमा भएको आफ्नो खाताबाट चेक काटेर त्यही भुक्तानी पाउने गोर्खा मिडियालाई जम्मा गरे। अब मुद्दा अहिले चल्दाखेरि के हो भने जीबी राईले सूर्यदर्शन सहकारीमा ठगी गरेको त्यो 2 करोड रुपियाँ स्ट्यान्डर्ड चार्टरमा आएको हो। त्यो स्ट्यान्डर्ड चार्टरको पैसा पनि चेकबाट रवि लामिछानेको खातामा आयो। रवि लामिछाने त्यही पैसा चाहिँ प्रयोग गरेर गोर्खा मिडियालाई आएको हुनाले यो सबै सम्पत्ति शुद्धिकरण भयो। रवि लामिछाने जो मुद्दामा सरकारी पक्षले के भने रवि लामिछाने जीबी राई चाहिँ जानी जानी ठगी गरेको पैसा हो, अरू जम्मै ठगी गरेको पैसा थाहा छ, त्यही जानी लिएको हो भने पुष्टि भयो भने उहाँलाई गाह्रो सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो।
जानी जानी उहाँलाई सबै कुरा थाहा छ।
होइन, म त स्वेट इक्विटी किन खोजेको आएको छु, मलाई उहाँको जुन पैसा आएको छ छैन होइन भन्यो भने चाहिँ उहाँलाई चाहिँ र सरकारले पुष्टि गर्न सकेन भने उहाँलाई उहाँको केस बलियो हुन्छ। त जीबी राईले चेक काटेर रवि लामिछानेलाई दिएको कारोबार र रवि लामिछानेले त्यही पैसा चाहिँ गोर्खा मिडियामा राखेको कारोबार, यो चाहिँ वित्तीय कारोबार हो, चेक टु चेक गर्छ, चेक काटेर हुन्छ। यो कारोबारको हकमा चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित हुँदैन। रवि लामिछानेको या सम्पत्ति शुद्धिकरणको जुन घटनाक्रम सहकारी ठग्यो, यसले सबै व्यक्तिको आँखा खोलेको छ, तपाईँको आँखा खोलेको छ, मेरो आँखा खोलेको छ, प्रहरीको आँखा खोलेको छ। तर यसको चाहिँ दुरुपयोग हुने चान्स चाहिँ बढी छ। 87 करोड भनेको असुल उपर गर्ने अरू मुद्दा हो।
हेर्नु त, असुल उपर गर्न सक्ने राज्यले सक्ला र यति धेरै पैसा?
यी दुईटा चारजना प्रतिवादी, 31जना प्रतिवादीले अहिले मुद्दा चलाएर जरिवाना गरेर, जरिवाना त कानुनअनुसार हुने भए होला, तर उनीहरू दोषी भयो भन्दैमा स्वाट्ट 87 अरब उठ्ने होइन। 87 अरब उठाउनुको लागि त सरकारले जुन प्रयास गरेर पनि गरेको छैन। उनी निर्वाचित प्रतिनिधि हुन्, यहाँ निर्वाचित प्रतिनिधि भनेको छैन, त्यस्तो कर्मचारी पदाधिकारी राष्ट्र सेवक भनेको छ। राष्ट्र सेवकमा त रवि लामिछाने पर्दैन, उनी त सांसद नेता हुन्, कहाँ राष्ट्र सेवक?
निर्वाचित सांसद उहाँ।
राष्ट्र सेवक भनेको सामान्यतया कर्मचारी नै हो नि त, जाहिर गर्ने राष्ट्र सरकारसित आबद्ध भएको भन्ने जुन अर्थ छ त्यो हुनाले उनलाई उनको सांसद निलम्बन हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका मेम्बर गए।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो विशेष श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ प्रोफेसर डाक्टर वरिष्ठ अधिवक्ता गान्धि पण्डित। हामी उहाँसँग रहेर अहिले रवि लामिछाने पक्राउ, हिरासत, अब मुद्दा अभियोजन र अब कानुनी प्रक्रिया सुरु भएको छ। कानुनी प्रक्रियाको पाटो के हुन सक्छ उहाँले यसअघि बोलिसक्नु भएको छ, धेरै विषय उहाँले भनिसक्नु भएको छ। तर अब एउटा विषय अहिले के सन्दर्भमा विषय चर्चाको विषय बनेको छ भने यो विषयले अब सम्पत्ति शुद्धिकरणको विषय वा माननीय सांसदमाथि कुनै पनि अभियोग लाग्दा वा मुद्दा दर्ता हुँदा अब निलम्बनको विषय रासोपाका केही माननीयहरूले सभामुखलाई यो तत्काल निलम्बन नगर्नका लागि आग्रह गरेको विषय र निलम्बन भएर त्यो परिपत्र संसदले जानकारी गराएको अवस्थामा जुन आइरहेको छ, यसलाई कसरी हेर्न सक्छौँ? भ्रष्टाचार निवारण ऐनले यसलाई कसरी हेर्दछ? यो सम्पत्ति शुद्धिकरण भन्ने कुरा अब रवि लामिछानेको केसले अझ एउटा बलियो रूपमा सबैतिर चर्चाको विषय बनेको छ। अब सम्पत्ति शुद्धिकरण भनेको के हो? यसले चाहिँ अन्य राजनीतिक दलका नेता वा भनौँ आम सर्वसाधारण व्यापारी भोलि यो विषय खुल्दै जाँदाखेरि त यसले कतिको असर पार्छ, अथवा भोलि रवि निर्दोष भएर आए त्यो कानुनी प्रक्रिया छ, उहाँ फर्किएपछि यो जो अहिलेको गतिविधि 60 दिनको हिरासत बसाई र अहिलेको उहाँमाथिको मुद्दाको भरपाई के हुन्छ, यो हुन सक्ने अवस्था छ? हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हेमराजजी नमस्ते, आरामै छौँ।
आराम हुनुहुन्छ? अब डाक्टर साहब, तपाईँबाट म के कुराको अपेक्षा गर्छु भने अहिले एउटा विषय रवि लामिछानेको पक्राउको विषय, उहाँमाथिको मुद्दाको विषय यहाँले धेरै ठाउँ बोलिसक्नु भएको छ, धेरै ठाउँ आइसक्यो र अब यसले एउटा चर्चाको विषय के बनायो भने सम्पत्ति शुद्धिकरणको विषय बलियो विषय, प्रमाणको विषय आयो भनिरहँदाखेरि उहाँ निलम्बन पनि हुनुभएको छ सांसदबाट। यो विषय के हो डाक्टर साहब, यसलाई स्पष्ट पारिदिनु पर्यो हजुरले।
अब अरू कुरा एउटा दुईवटा कुरा म तपाईँलाई भन्न चाहेँ। सर्वप्रथम म आज धेरै ठाउँमा रविजीको मुद्दा या रवि लामिछाने जोडिएको सम्पत्ति सहकारी ठगी सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा काशी जिल्ला अदालतमा दायर भएर आज बयानको क्रम छ र बयान सिद्धिएपछि निज प्रतिवादीहरूलाई जो हिरासतमा छन् निजहरूलाई थुनामा राखी नै मुद्दाको पूर्वपक्ष गर्ने कि पछिसम्म, किनभने यो मुद्दा फैसला हुन त 2-2.5 वर्ष पनि लाग्न सक्छ। त्यो अवधिभित्र यी प्रतिवादी थुनामा रहेका या हिरासतमा रहेका प्रतिवादीलाई थुनेमै राखेर मुद्दाको पूर्वपक्ष गराउने कि होइन, यिनीहरूलाई चाहिँ त्यो मुद्दा त अगाडि बढ्दै गएको छ, तर उनीहरू चाहिँ तारिख वा धरोटी तारिखमा के छोड्ने के नछोड्ने सम्बन्धमा आज बहसको क्रम छ। यसलाई भन्छ थुन्चेको बहस। त्यसै अब त्यो मुद्दा दायर भइसकेको होला। अब मुद्दाको बारेमा धेरै विश्लेषण गरेर न्यायाधीशले यो गर्नुपर्छ, न्यायाधीशले यो गर्नु हुँदैन, यो भनेको छ भने बोल्यौँ भने यो सबजुडिस विषय बनिसक्यो। कुनै पनि अदालतमा चलिरहेको मुद्दाको सम्बन्धमा हामीले त्यसले प्रतिकूल असर पर्ने गरेर टिका टिप्पणी गर्नु हुँदैन। त्यो गऱ्यो भने सबजुडिस हुन्छ, सबजुडिस हुने काम गऱ्यो भने हामीले मानहानिको मुद्दा पनि लाग्न सक्छ। त्यसैले त्यो सीमामा रहेर आज अदालतमा परिसकेको मुद्दाको सम्बन्धमा बोल्नु पाइनँ। अब एउटा कुरा के रह्यो भने माननीय रवि लामिछानेलाई जब सम्पत्ति शुद्धिकरण ऐनको तिनवटा कसुर, सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा लागिसकेको हुनाले सम्पत्ति शुद्धिकरणको एउटा व्यवस्था हेर्न जरुरी भयो, जुन व्यवस्थाले उहाँको विरुद्ध मुद्दा दायर भइसकेको छ, मुद्दा चलिरहेको छ, त्यो अवस्थामा उहाँको संसदीय पद, संसद जुन सांसद पद छ त्यो निलम्बनमा रहने हो कि नरहने हो, यही नै प्रश्न हो। र यो राय धेरै व्यक्तिहरूको विभिन्न राय आएका छन्। म राय व्यक्त गर्नुभन्दा म कागजी कुरामा आधारित भएर म केही कुरा भन्न चाहन्छु। यो सम्बन्धमा म कानुनी मैले चाहिँ सम्पत्ति शुद्धिकरण म जहिले पनि बोल्दाखेरि तपाईँले देख्नुहुन्छ, पहिला भन्दा चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 मा पढ्न चाहेँ।
यहाँसँग कानुनको स्पष्ट यहाँले बोक्नु भएको छ प्रमाणसहित।
स्वतः निलम्बन हुने प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित सरकारको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुनेछ। कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवकलाई यदि सम्पत्ति शुद्धिकरण मुद्दा चल्यो, अदालतमा दायर भयो भने त्यो मुद्दा दायर भएपछि स्वतः नै मुद्दा किनारा दायर भएको अवधिदेखि
मुद्दाको अन्तिम किनारा नलाग्दासम्म
किनारा नआउँदासम्म उनी के भनेबाट उनी होइन, त्यो स्वतः निलम्बन, निलम्बन गरिराख्नु परेन कि स्वतः निलम्बन हुन्छ।
त्यो पदबाट उनले ब्याक हुनुपर्ने अवस्था हुन्छ, स्वतः निलम्बन हुन्छ।
निलम्बन हुनेछ भने भए पार्लियामेन्टले ल उसलाई चाहिँ मुद्दा चलेको छ निलम्बन गरी पाउने प्रक्रिया चलाउनु पर्थ्यो। त्यो प्रक्रिया किन चलाउनु भने स्वतः निलम्बन हुनेछ, परेन, स्वतः निलम्बन हुनेछ।
ए भनेको प्रक्रियामा जानै परेन, त्यो स्वतः निलम्बन हुने भयो।
त्यसै हुनाले प्रहरीले जुन सूचना दियो सांसदलाई, सांसदले दिएको हुनाले यदि संसदमा चाहिँ चलेको भए सबै मेम्बरलाई चलेको बेलामा घोषणा गरिन्थ्यो, नचलेको हुनाले त्यो सूचनामा त्यो लको व्यवस्थामा राखेर सूचना टाँस भएको हुनाले उहाँ स्वतः निलम्बित भयो। अब प्रश्न के उठ्छ भने यहाँ मेन कुरा प्रश्न यो होइन, निलम्बित स्वतः निलम्बन भन्ने कुरा पनि उनी निर्वाचित प्रतिनिधि हुन्। यहाँ निर्वाचित प्रतिनिधि भनेको छैन, त्यस्तो कर्मचारी पदाधिकारी राष्ट्रसेवक भनेको छ। राष्ट्रसेवकमा त रवि लामिछाने पर्दैन, उनी त सांसद नेता हुन्, कहाँ राष्ट्रसेवक?
निर्वाचित सांसद उहाँ।
राष्ट्रसेवक भनेको सामान्यतया कर्मचारी नै हो नि त, जाहिर खाने राज्य सरकारसित आबद्ध भएको भन्ने जुन अर्थ छ त्यो हुनाले उनलाई उनको सांसद निलम्बन हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका मेम्बर गए। तर म त्यो कुराबाट सहमत हुन सक्दिनँ। मैले भने मैले किन हुन सक्दिनँ भने उहाँलाई यो कानुन अनुसार उहाँको मुद्दा दायर भएपछि उहाँ निलम्बनमा पर्नुहुन्छ। उहाँ मात्रै यस्तो परिस्थितिमा रहेका कुनै पनि सांसद रहन्छ भने
भनेको यहाँ निर्वाचित र
अब म देखाउँछु। अब राष्ट्रसेवक, अब राष्ट्रसेवकको परिभाषा पढ्नुभयो, उनी पदाधिकारी त होइनन्, उनी कर्मचारी पनि होइनन्, हुन् त के भने उनी राष्ट्रसेवकभित्र पर्छ कि पर्दैन भनेर राष्ट्रसेवकको परिभाषा कहाँ गरेको रहेछ हेर्नु पर्यो।
त्यसले फरक पार्दैन।
हाम्रो कानुनले राष्ट्रसेवक कहीँ कतै परिभाषा गरेको छ भन्दा गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को उपदफा घमा राष्ट्रसेवकको परिभाषा गरेको छ। म त्यो पनि पढेर सुनाउन चाहेँ। राष्ट्रसेवक भन्नाले कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मानिने व्यक्ति, उनले सार्वजनिक धारण गरेको व्यक्ति हुन्, मन्त्री, प्रधानमन्त्री, सांसद र सार्वजनिक पद धारण गरेको मानिने व्यक्ति सम्झनुपर्छ।
भइसकेको सार्वजनिक पद धारण गरेको।
र त्यति मात्रै होइन, राष्ट्रपति त्यति मात्रै कि सो शब्दले दिएका व्यक्तिलाई मात्रै पनि समेटिन्छ भनेर के भन्यो भने नेपाल सरकार वा अरू पनि पढिन, नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब, भत्ता, पारिश्रमिक, सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त मनोनीत वा निर्वाचित व्यक्तिलाई सम्झाउनुपर्छ। राष्ट्रसेवक भनेको उनी निर्वाचित पनि हुन्, सांसद पनि हो, यो चाहिँ के अरे सार्वजनिक निकाय पनि हो र सांसद भनेको सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्। साथसाथै उनले नेपाल सरकारबाट तलब त खान्छन्, सबै सांसदले तलब भत्ता सुविधा लिन्छन्। त्यो हुनाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 घले राष्ट्रसेवकभित्र सार्वजनिक पद धारण गर्ने व्यक्ति जो सांसद हो परेको हुनाले उनको पद चाहिँ निलम्बन भएको मानिनुपर्छ। त्यसै हुनाले प्रहरीले चिठी दिएको संसदलाई र संसदले नोटिस टाँसिसक्यो। अब यदि यो कुरामा व्याख्या गर्ने हो, पर्दैन मिल्दैन भन्नु हो भने
भनेको राजसभाका सांसदहरूले तत्काल अब यसलाई निलम्बन नगरौँ न भन्ने विषय उहाँहरूले उठाउनु भएको, संसद उहाँ जानुभयो, सचिवालयतिर जानुभयो।
उठाउनु आफ्नो उहाँको स्वाभाविक होला, भयो होला, त्यो उहाँको सोच पनि भएर होला, भोलि चित्त बुझेन भने अदालत पनि जाने होला। तर म आज के भन्न चाहन्छु भने मैले हिजो अस्ति मलाई धेरै कुरामा चाहिँ सम्पत्ति शुद्धिकरण, सहकारी ठगीको बारेमा कानुनको विश्लेषण गर्दै जाँदा जहाँ पनि रवि लामिछानेलाई फाइदा हुने काम गरेको हुनाले व्याख्या गरेको हुनाले रवि लामिछानेको लयर हो भन्थे, आरोप लागेको थियो। आज म के भन्छु, रवि लामिछानेको सांसद पद निलम्बन हुनुपर्छ, मेरो कारण होइन, ऐनमा लेखिएको कारणले। यो ऐनमा लेखिएको ब्ल्याक एन्ड व्हाइट अक्षर जायज हो, कानुन सम्मत हो, त्यो कुरा हो।
ए भनेको निलम्बन हुनु त्यो जायज हो, कानुनले बोलेको कुरा हो, कानुनमा स्पष्ट लेखिएको कुरा हो।
यसो छ, यो कानुनको मेरो व्याख्या हो, मानेन अरू सहमत हुन नसक्ला, तर कानुनको शब्द चाहिँ अझ फेरि पढेर जुन चाहे उहाँ राष्ट्रसेवक हो, किनभने उहाँले सार्वजनिक पद धारण गरेको व्यक्ति हो। त्यस्तो राष्ट्रसेवकलाई मुद्दा चल्यो भने मुद्दा दायर भएदेखि किनारा नभएसम्म त्यस्ता राष्ट्रसेवकको पद स्वतः निलम्बन हुनेछ। अब उहाँको पद आजको देखि भइसक्यो, अब अन्तिम किनारा नलाग्दासम्म
भनेको मुद्दा दर्ता भएदेखि जस्तो यो मुद्दाको प्रक्रिया अब तपाईँले अघि पनि भन्नुभयो, यो अदालतीय प्रक्रिया भयो, अब यसमा धेरै बहस गर्न जरुरी छैन किनभने त्यो न्यायिक प्रणालीलाई छोडिदिउँ।
प्रक्रियामा गइसक्यो, भित्र गइसक्यो।
अब न्यायाधीशले अब त्यसलाई सम्पूर्ण प्रमाण हेरेर त्यसको छिनोफानो गर्नुहुन्छ। यद्यपि तपाईँले हेर्नुभएको यो मुद्दा प्रक्रिया हेर्नुभयो, तीन तीनवटा मुद्दा जुन दर्ता भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो प्रक्रिया त बोल्न सक्छु, त्यो प्रक्रिया बताउन सक्छु, प्रोसिडियरको रूपमा बोल्न सक्छु।
अब यो के हुन्छ?
सर्वप्रथम यो मुद्दा जति हामीले सोचेर जुन बहस गरेका थियौँ त्योभन्दा अलिक जटिल प्रकृतिबाट आयो। प्रहरीहरूले पनि निकै जटिल चाहिँ देखिन्छ।
यो भनेको जटिल देखियो।
अब अलिकति त्यसले कानुनको व्याख्या हुन जरुरी छ। सम्पत्ति शुद्धिकरण कानुन आफैमा पनि जटिल हो र व्यापक पनि हो क्या। यसको व्यापक र त्यो व्यापक भएकोलाई जटिल हुनु पुग्यो।
सम्पत्ति शुद्धिकरणको परिभाषा, त्यो सम्पत्ति शुद्धिकरणसित लिएर विनिमय पत्र, अधिकार पत्र ऐन र कम्पनी ऐन 2063 को पनि सँगसँगै आउँछन्। भला अभियोग पत्रमा सम्पत्ति के अरे चाहिँ विनिमय पत्र अधिकार पत्र ऐन 2034 र चाहिँ के अरे कम्पनी ऐन 2063 को सरोकार राखिएको छैन। तर यी मुद्दाको सेरोफेरोमा अध्ययन नगरिकन सम्पत्ति शुद्धिकरणको सही व्याख्या हुँदैन। नत्र भने यदि त्यो भएन भने त सम्पत्ति शुद्धिकरणको परिभाषा हेर्नुभयो भने र अहिले मुद्दा दायर गर्दाखेरि पनि कुन भाषा बनायो भने कुनै व्यक्तिले गलत तरिकाबाट सहकारी वा ब्याङ्कबाट पैसा लियो, ऋण तिरेन, हिनामिना गरेर उसको खातामा पैसा आयो, त्यो खातामा राखेको पैसा उसले चेक काटेर अर्को व्यक्तिलाई दियो भने र त्यो चेकबाट भुक्तानी दियो भने ऊ पनि त्यो भुक्तानी लिने व्यक्ति पनि कसुरमा आउन सक्ने अथवा मन देखियो पनि देखियो उसले देखियो।
यो भनेको लिने पनि दिने पनि दुवै कसुरमा आउने अवस्था देखियो।
यो गर्दाखेरि त्यो भनेको त्यो कुन अवस्था देखियो भने जुन तरिकाबाट अहिले मुद्दा चलाइएको छ, यहाँबाट चेकबाट पैसा काट्यो, उसले लियो, चेक काटेर खातामा पैसा हुने मान्छेले माथिबाट कुनै तरिकाबाट पैसा ल्याएको थियो, पैसा ल्याएको हो, उसकै चेक लिएपछि उसले गलत भएपछि उसको पैसा गलत भएपछि त्यसको भुक्तानी चेक लिने, चेकको भुक्तानी गर्ने, चेक काट्ने त गलत हो, भुक्तानी पाउने पनि गलत भनिदियो।
त्यो चेक काट्ने पनि भनेको यस्तो हुन्छ डाक्टर साहब, यस्तो देख्नु भएको थियो?
त्यो भयो भने अब हुन्छ कि हुँदैन अदालतले फैसला गर्ने कुरा हो।
होइन, तपाईँको अनुभवले यति लामो समयदेखि।
मेरो अनुभवले यसरी यो त्यसैले विनिमय पत्र कहाँ आयो भने ब्याङ्किङ कारोबारमा यदि कुनै व्यक्तिले कुनै ब्याङ्क वा सहकारीबाट ऋण लिएको रहेछ, ए भन्ने व्यक्तिले ऋण लियो कुनै ब्याङ्कबाट, सुन्नुहोस् है ध्यान दिनु, ए भन्ने व्यक्तिले कुनै तरिकाबाट ब्याङ्क वा वित्तीय संस्थाबाट ऋण लियो, ऋण लिएपछि उसले आफ्नो खातामा जम्मा गर्यो, आफ्नो खातामा जम्मा गरिसकेपछि उसले चेक काटेर तपाईँ हेमराजीलाई दियो, हेमराजीलाई एउटा चाहिँ कन्सल्टिङ कामको लागि के भनेर हेमराजीलाई मुद्दा के अरे चेक दिएर तपाईँको खातामा जम्मा गर्नुभयो। जम्मा भएर जम्मा पैसा के जम्मा भएको थियो, तपाईँले त्यो चेक काटेर मलाई लिगल फी भनेर मलाई गान्धि पण्डितलाई दिनुभयो। हेर्नुहोस् है, ब्याङ्कले चाहिँ ए भन्ने व्यक्तिलाई दियो, ऋण दियो, मलाई के तरिका दियो हामीलाई थाहा छैन। त्यो ए भन्ने व्यक्तिले चेक काटेर 50 लाख रुपियाँ ए भन्नेले कुनै ब्याङ्कबाट पैसा लियो, बुझ्नुहोस् है, त्यो पैसा चेकको माध्यमबाट त्यो ब्याङ्कले ए भन्ने व्यक्तिलाई ऋण दिएर त्यो ऋण दिएपछि त ए को खातामा जम्मा गरिदियो। अब उसको खातामा चेक पनि छ, पैसा पनि छ, उसले चेक काटेर तपाईँलाई हेमराजीलाई भुक्तानी दियो। तपाईँले कुनै कन्सल्टेट गर्नुभयो, 50,000 रुपियाँ तपाईँले लिनुभयो। तपाईँको पनि एउटा मुद्दा मैले हेरिरहेको थिएँ, अनि तपाईँकै खाताबाट फेरि गान्धीजी तपाईँको जो फी दिन बाँकी थियो त्यो फीबाट चेक लिनुहोस् भनेर मलाई आयो,
भनेको त्यही खाताबाट मैले तपाईँलाई दिएँ।
तपाईँको खाताबाट मलाई दिनुभयो, पैसा त्यही हो। त्यो ब्याङ्क सहकारी या वित्तीय संस्था वा ब्याङ्कको पैसा
भनेको कसुरदार तपाईँ पनि त्यहाँ देखिनु भयो, अब जोडिनु भयो।
अब किनभने यदि गलत या लुज विस्तृत रूपबाट सम्पत्ति शुद्धिकरणको व्याख्या गर्यो भने त्यो गर्यो भने पर्नुभयो। तर के चिज गरेन भने पर्नु हुँदैन भने ए भन्ने त्यो ब्याङ्क या वित्तीय संस्थाले ए भन्नेलाई ऋण दिएको थियो, त्यहाँ विवाद पर्यो, ए भन्नेलाई ब्याङ्किङ कसुर लाग्यो होइन। अब ब्याङ्किङ कसुर लागेको कुरा तपाईँलाई थाहा भयो, उसलाई कसुर थाहा भएपछि या त्यो मान्छेले या कसुर लाग्यो या त यसले चाहिँ ब्याङ्कले ठगेर ल्याएको छ भन्ने कुरा तपाईँलाई थाहा हुँदाहुँदै त्यो ठगी गरेको पैसा त्यो ए भन्नेलाई सहयोग गर्ने प्रयोजनको लागि यदि भुक्तानी लिनुभएको रहेछ भने तपाईँलाई शुद्धिकरण लाग्यो।
ए त्यो एलाई कसुर लागेछ भन्ने थाहा भयो।
त्यसैले भुक्तानी लिने मान्छेको इन्टेन्सन इम्पोर्टेन्ट। उसले भुक्तानी लिँदा त्यो भुक्तानी दिने व्यक्तिले गलत तरिकाबाट पैसा कमाएको हो या होइन भन्ने कुरा थाहा भएको हुनु पर्यो। त्यसै हुनाले यो कुरा बुझेनौँ भने चाहिँ मुद्दामा चाहिँ ठुलो समस्या पर्न सक्छ।
भनेको डाक्टर साहब यो सम्पत्ति शुद्धिकरण त निकै जटिल भन्छन् त, यो के हो? यो जटिलको अवस्था हो?
बताइदिनु हो मुद्दा।
अब रवि लामिछानेकै केसमा पनि अब यो त जटिल बन्ने भयो भन्ने किसिमको जुन बाहिर चर्चा छ।
अब रवि लामिछानेको कुन हकसम्म म रवि लामिछानेको लयर पनि होइन, मैले बोल्दा बोल्दा थाकेको छु, म बोल्दिनँ भनेको थिएँ, फेरि उठाउनु भयो रवि लामिछानेको।
होइन, अब यो जस्तो
रवि के भयो भने सूर्य दर्शन सहकारीबाट, पोखराको सूर्य दर्शनबाट 2 करोडको चेक काटेर जीबी राईलाई दिएको रहेछ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा पैसा पठाइयो, को चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा रहेको खातामा जम्मा गरियो।
2 करोडको चेक।
त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको खाताबाट जीबी राईले गोर्खा मिडियाकोमा रवि लामिछानेले स्वेट इक्विटी किन्नको लागि 15% स्वेट इक्विटी किन्नको लागि 75 लाख रुपियाँ खातामा चेक लिएर पठाएका रहेछन्। अनि रवि लामिछानेले जीबी राईको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको खाताबाट 75 लाख रुपियाँ आफ्नो खातामा जम्मा गरे। अब जीबी राई के अरे रवि लामिछानेको ग्लोबल आइएमएमा भएको खातामा पैसा 75 लाख जम्मा भयो। अनि आफ्नो ग्लोबल आइएमएमा भएको आफ्नो खाताबाट चेक काटेर त्यही भुक्तानी पाउने गोर्खा मिडियालाई जम्मा गरे। गरेपछि अब मुद्दा अहिले चल्दाखेरि के हो भने जीबी राईले सूर्यदर्शन सहकारीमा ठगी गरेको त्यो 2 करोड रुपियाँ स्ट्यान्डर्ड चार्टरमा आएको हो। त्यो स्ट्यान्डर्ड चार्टरको पैसा पनि चेकबाट रवि लामिछानेको खातामा आयो। रवि लामिछाने त्यही पैसा चाहिँ प्रयोग गरेर गोर्खा मिडियालाई आएको हुनाले यो सबै सम्पत्ति शुद्धिकरण भयो। किनभने उनीहरूले त्यो गलत पैसा लिएको हुनाले गलत पैसा लिनुभयो भनेर उनीहरूले सम्पत्ति शुद्धिकरणको दफा 3 पढेर सुनाउँछु म। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 ले के भन्यो भने सम्पत्तिको गैर कानुनी स्रोत लुकाउने, कुनै स्रोत जहाँबाट पैसा आएको छ त्यो लुकाउने, छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कार्यबाट बचाउनको लागि त्यो व्यक्तिबाट, त्यस्तो व्यक्तिबाट त्यो लिएको सम्पत्ति कसुरबाट प्राप्त भएको सम्पत्ति हो भन्ने कुरा जानी जानी वा थाहा पाउने विश्वास गर्नुपर्ने बनावट हुँदाहुँदै पैसा लिएमा त्यस्तो लिने मान्छे पनि सम्पत्ति शुद्धिकरण आउँछ। तर थाहा नपाइकन लियो भने सम्पत्ति शुद्धिकरण हो।
हो, थाहा छैन, मलाई जानकारी नै छैन भन्ने।
अब यो मुद्दाको होल केस नै अहिले रवि लामिछानेको मुद्दामा सरकारी पक्षले के भने रवि लामिछाने जीबी राई जानी जानी ठगी ठुकारीको पैसा हो, अरू जम्मै ठगी गरेको पैसा थाहा छ, त्यही जानी लिएको हो भने पुष्टि भयो भने उहाँलाई गाह्रो सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो।
जानी जानी उहाँलाई सबै कुरा थाहा छ।
होइन, म त स्वेट इक्विटी किन खोजेको आएको छु, मलाई उहाँको जुन पैसा आएको छ छैन होइन भन्यो भने चाहिँ उहाँलाई चाहिँ र सरकारले पुष्टि गर्न सकेन भने उहाँलाई उहाँको केस बलियो हुन्छ। अब के हुन्छ के हुँदैन अदालतले निर्णय गर्ने कुरा हो। तर त्यो भन्दै गर्दा, यसरी भन्दै गर्दा एउटा कुरा के छ भने त्यो ए भन्ने जो छ यो सुप्रिम सहकारीको कारोबार जहाँ सुप्रिम के अरे सूर्य दर्शनले दिएर चेक काटेर जीबी राईको खातामा पैसा आउँदासम्म त्यो कारोबार चाहिँ सहकारी ठगी ऐनअनुसार आउने भयो, किनभने उनीहरू कारोबार छ त्यही पैसा ल्याएको थियो।
सूर्य दर्शन सहकारीको।
त जीबी राईले चेक काटेर रवि लामिछानेलाई दिएको कारोबार र रवि लामिछानेले त्यही पैसा चाहिँ गोर्खा मिडियामा राखेको कारोबार, यो चाहिँ वित्तीय कारोबार हो, चेक टु चेक भन्छ, चेक काटेर हुन्छ। यो कारोबारको हकमा चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित हुँदैन, विनिमय पत्र अधिकार आकर्षित हुन्छ। किनभने रवि लामिछानेजीले नजानिकन थाहा नपाइकन जीबी राईले गलत तरिकाबाट पैसा लिएको भने थाहा नपाइकन यदि उनले चेक लिएका रहेछन् भने त्यसरी चेक लिएर भुक्तानी गर्ने मान्छेलाई नेगोसिएबल कानुन अनुसार होल्डर इन ड्यु कोर्स नियमित प्रक्रियामा इमान्दारपूर्वक कारोबार गरिएको भन्छ। नियमित रूपमा लिएको भुक्तानीलाई होल्डर इन ड्यु कोर्स भनेर यो मुद्दाको मूल चुरो चाहिँ यदि उनले जानी जानी जीबी राईसित ठगी गरौँ भई हिनामिना गरौँ या तिमीले उसले ल्याएको पैसा जुन स्ट्यान्डर्ड चार्टरमा जम्मा भएको पैसा चाहिँ गलत तरिकाबाट आएको पैसा हो, त्यसको सम्पत्तिको गैर कानुनी स्रोत, यसलाई इलिसिट ओरिजिन हुनु पर्यो त्यो भने आयो मुद्दा चलाएको छ।
गैर कानुनी त्यो।
तर मेरो अर्को सम्पत्ति शुद्धिकरण मेरो अर्को एउटा चाहिँ व्याख्या छ, म यो बुझाउन चाहन्छु।
हौ,
अब यो रवि राईको जीबी राई वा रवि लामिछानेको कुरा छोडिदिउँ।
त्यो विषय अलग भयो, तर
अब कुनै व्यक्तिले ल अन्यको हकमा व्याख्या गर्छु।
अब अन्यको हकमा जस्तो अहिले पनि
अब त्यो कुरा छोडे त मुद्दामा व्याख्या चाहियो। अर्को हो सम्पत्ति शुद्धिकरण म सम्पत्ति शुद्धिकरणको एउटा चाहिँ महत्त्वपूर्ण परिभाषा के भने इलिसिट ओरिजिन, गैर कानुनी स्रोत भने के इलिसिट ओरिजिन स्रोत भनेको गैर वर्जित गरेको कस्तो एकछिनलाई मानौ ए भन्ने व्यक्तिले ड्रग बेचेर, को चाहिँ लागु औषधि बेचेर या हतियार बेचेर पैसा कमाएको रहेछ, त्यो इलिगल पैसा ल्याएर उसले आफ्नो खातामा राख्यो।
त्यस्तो सम्पत्ति शुद्धिकरण त लाउन सक्यो भने त त्यो कति होला कानुनले वर्जित गरेको।
त्यो लागु औषधि त राख्नु पनि अपराध हो, बेच्नु पनि अपराध हो नि त। कुनै हालतमा त्यो गर्नु पनि जे गरे पनि अपराध, त्यो त त्यसको ओरिजिनै इलिसिट भयो नि त, त्यसको सुरुवातै इलिसिट हो।
त्यसलाई त कानुनले मान्दै मान्दैन।
त सम्पत्ति के अरे सहकारी आफैमा इलिसिट त होइन नि, ऋण लिन दिन पाउनु त अधिकार छ नि त, छ।
त्यो त सरकारले नै त्यो अधिकार दिएर।
त्यो किनभने ए भन्ने व्यक्तिले कुनै सहकारी, ए भन्ने व्यक्ति कुनै सहकारीको सदस्य रहेछ भने उसले ऋण लिन पायो, ऋण लिने अधिकार त आफै ओरिजिन चाहिँ गलत होइन नि। गलत कहाँ भने ऋण लिएर अनि ऋण तिरेर लिएर ऋण नदिने या दुरुपयोग गर्यो भने न तब चाहिँ अपराध हुन्छ, पहिले अपराध बन्दैन।
अब उसले प्रयोग कहाँ गर्यो, कसरी?
त्यसैले ओरिजिन त अपराध होइन नि हो। यसरी यो व्याख्या गर्नु पऱ्यो कि। त्यसैले सहकारीबाट ठगी गर्यो भनेर पछि बनेको कारणले सम्पत्ति शुद्धिकरण लागू हुन्छ कि हुँदैन भनेर व्याख्या गर्नु जरुरी भयो। किन नत्र त सहकारीबाट ल्याएको पैसा चाहिँ तिरिन्जेल चाहिँ ठगी नहुने, तिर्न नसकेपछि ठगी हुने, फेरि सहकारीको ठगी त मिलापत्र पनि हुनसक्छ, त्यो ठगी नहुनु पनि सक्छ, सकिन्छ।
मिलापत्र गर्न सकिन्छ
हो मिलापत्र जसले दाबी गरेको छ उसको पैसा दियो भने मिलापत्र हुन्छ ठगीमा। त्यसैले यो चाहिँ ओरिजिन इलिसिट ओरिजिन त होइन नि, आफैमा चाहिँ अपराध होइन, त्यो काम कारवाहीपछि पछि होइन।
भनेको यो इलिगल पाटो होइन, थिएन।
तर ड्रग या हतियार बेचेको चाहिँ इलिगल हो, त्यहाँ मिलापत्र पनि हुन सक्दैन, पैसा लिनु यो सेल्फै अपराध हो कि। ड्रगको त पैसा आउनु नि त, मान्छे बेचेर ल्याएको पैसा आफै स्रोतै इलिगल हो, हो सुरुवात नै इलिगल हो।
त्यो त सुरुवात नै, सुरुवातको बिन्दु पोइन्ट नै इलिगल भइसक्यो।
हो यो यसले के अरे सुरुवातमा बिन्दु पोइन्टमा इलिगल तरिकाबाट पैसा आयो भने त्यस्तो पैसा जानी जानी लियो भने अनि अरू दोषी हुने हो। तर ठगी चाहिँ हुन्छ, यो व्याख्याको प्रश्न आयो कि यो नयाँ कुरा होइन। सम्पत्ति स्रोतलाई भन्नुहोस् के भन्यो भने सम्पत्ति स्रोत गैर कानुनी स्रोत, इलिसिट ओरिजिन, गैर कानुनी यो ओरिजिन भनेको ओरिजिन, त्यसको सिर्जना कहाँबाट भयो? त्यसो हुनाले सिर्जना बिन्दु नै इलिगल हुनुपर्छ।
त्यसको बिन्दु कहाँ हो?
सहकारीमा ऋण लिनु त गलत होइन नि, त्यो बिन्दु त गलत होइन नि, त्यो ऋण नतिरेमा गलत हो नि त।
तर यहाँ बिन्दु के देखियो भने एउटै सहकारीको एउटा व्यक्ति 7वटा ठाउँमा, 6वटा ठाउँमा, 5वटा ठाउँमा अध्यक्ष बन्ने र त्यो पैसा दुरुपयोग गर्ने
त्यो भनेको चाहिँ सङ्गठित अपराध भयो। सङ्गठित अपराध गरेर विभिन्न ठाउँमा ठग्ने भिन्नै कुरा हो। मेरो प्रश्न के बिन्दु होइन, सङ्गठित होइन, सुन्नुहोस्, सम्पत्ति शुद्धिकरण एउटै भिन्नै कुरा भयो, सङ्गठित अपराध भिन्नै भयो।
भनेको यसको बिन्दु पनि त एउटा बिन्दु
यहाँ चाहिँ रवि लामिछानेलाई महत्त्वपूर्ण भनेको सम्पत्ति शुद्धिकरण भएको छ, उसको 75 लाखको पैसाबाट नै जम्मै सुरु भएको छ।
शुद्धिकरण हो
त्यसै
भनेको यहाँ सँगसँगै यहाँ पत्नीलाई पनि जोडिएको अवस्थामा अब त्यो जफत गर्ने
होइन, पत्नीको हकमा चाहिँ उनलाई सम्पत्ति जफत गर्ने प्रयोजनको लागि भन्ने प्रतिवादी बनाएको हुनाले उनको चाहिँ मुद्दा रवि लामिछाने चाहिँ सम्पत्ति शुद्धिकरण देख्यो भने श्रीमतीको सम्पत्ति जफत हुन्छ, सफाइ पनि हुँदैन।
ए त्यसमा दोषी देखिएको खण्डमा
त्यो लेखेकै छ अभियोग पत्रमा, सम्पत्ति जफत गर्ने प्रयोजनको लागि उनी मात्रै होइन, अरू दुई चारजना प्रतिवादी जो छविलाल जोशीका छोराछोरीहरू पनि छ नि श्रीमती, उनीहरू दोषी चाहिँ होइनन्। त्यो रवि छविलालले आफ्नो सम्पत्ति उता लगेर राखेको हुनाले सम्पत्ति शुद्धिकरणले त्यसलाई पनि गर्छ।
भनेको त्यो गलत सम्पत्ति त्यहाँ पनि प्रयोग भएको छ उहाँहरूले पनि।
किनभने रवि लामिछानेलाई मात्रै प्रतिवादी बनायो, उनको चाहिँ श्रीमतीलाई बनाएन भने त निकिताको रवि लामिछाने दोषी भएको कारण निकिताको सम्पत्ति जान सक्दैन नि, प्रतिवादी बनायो भने जान सक्दैन, बोल्नु पायो नि त अदालतले। त्यही सम्पत्ति चाहिँ जफत गर्ने प्रयोजनको लागि अब भनेर अभियोग पत्रमा लेखेपछि त उनी त्यो बाहेक सम्पत्ति शुद्धिकरण उनले गरिनन्, उनी अपराधमा संलग्न छ कि छैन भनेर अदालतले हेर्दैन।
भनेको डाक्टर साहब, अब यो हामी सुरुवातमै कुरा गर्दै थियौँ यो सम्पत्ति शुद्धिकरणको कुरा, यो एकदम बलियो केस देखिन्छ। भोलि लाउँदै गयो भने सम्पत्ति शुद्धिकरणको खोजी नीति गर्दै गऱ्यो भने अहिलेसम्म त यसले हामीलाई एउटा नयाँ यसले त दृश्य पनि देखाइदियो नि त,
यो नयाँ दृष्टि पनि हो, अब नयाँ मुद्दा पनि भनेको होइन।
नयाँ मुद्दा पनि बन्यो। यसको कानुनी पाटो के छ? यो कसरी चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धीको सम्म मुद्दा पुग्छ? अब अहिले पनि देशमा हेरौँ न, हामी चर्चा गरिरहन्छौँ, हिजो चप्पल पड्काएर आएका नेताहरू आज करोडौँका महलमा बसे, उहाँहरूको स्रोत के हो भनेर अहिले चर्चा भइरहन्छ नि त यो राजनीतिमा पनि।
म
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
वास्तवमा म चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 2064 हामीले ल्याएको होइन। एसियन टास्क फोर्स भन्छ नि, फिनान्सियल टास्क फोर्सले नेपालमा इलिगल मनीहरू आउन थाल्यो, ड्रगका मनीहरू आउन थाले, हतियारका पैसाहरू आउन थाल्यो, यो टेरोरिजम बढ्दै गयो, आतङ्कहरू आयो भने त्यसलाई रोक्नको लागि ल्याएको हो।
टास्क फोर्स हो।
सम्पत्ति शुद्धिकरण निवारण ऐनको धेरै ऐनहरू पनि ब्याङ्कमा आउने पैसा ब्याङ्कमा चाहिँ जम्मा गर्दाखेरि गर्ने, खाता खोल्दाखेरि केवाइसी नो your client, यी जम्मै कुरा गरेर ब्याङ्किङ कारोबारमा हुन सक्ने दुरुपयोगलाई जाँच्न खोजेको अन्तर्राष्ट्रिय ट्रान्ज्याक्सनहरू छ, त्यसलाई रोक्ने परियोजनाले ल्याएको कुरा हो सम्पत्ति शुद्धिकरण हो। र सम्पत्ति त्यही परियोजनाको भएको हुनाले सम्पत्ति शुद्धिकरणले तीन किसिमको अपराधलाई समेट्ने भयो। एउटा कसैको इलिसिट ड्रग या इलिगल चाहिँ हतियार बेचेर पैसा सिर्जना गरेको रहेछ, त्यो पैसालाई कुनै अर्को व्यक्तिले त्यो ड्रगको मान्छेलाई सहयोग गर्न उसको पैसा इलिगल मनीलाई लिगल बनाउनलाई आफ्नो खातामा ल्याउने, ल्याएर सम्पत्ति किन्ने, प्रयोग गर्ने, कुनै तरिकाबाट चाहिँ प्रयोग गरेर निर्मलीकरण गरेर इलिगल मान्छेलाई पैसा गर्नु, उसलाई सहयोग गरेर उसलाई बचाउनु खोज्ने, पैसा लुकाउनु खोज्यो भने त्यो एउटा इलिगल भयो। अर्को त्यसरी इलिगल मनी भने थाहा पाउँदै उसो ल्याएर आफूले आधार गरेर आफूले प्रयोग गर्यो भने त्यो पनि सम्पत्ति शुद्धिकरण हो।
प्रयोग गर्नु त्यसलाई।
अर्को वित्तीय आतङ्ककारी कार्यमा वित्तीय लगानी गर्ने, कुनै मान्छे टेररिस्ट ग्रुप छ, मेरो पैसा नगर्दै राम्रै हो, तर त्यो आतङ्ककारी काम गर्न लगाएर पैसा दियो भने त्यहाँ पनि सम्पत्ति शुद्धिकरण आयो, त्यस्तोलाई दिनु पनि हुँदैन सम्पत्ति भनेर आयो। अर्को चाहिँ के आयो त्यो बाहेक यी तिनवटा चिजमा चाहिँ कारोबार देखियो भने सम्पत्ति शुद्धिकरण। त्यसैले के कुरा हामीले एकदम होसियार हुन जरुरी छ आज भने सम्पत्ति शुद्धिकरण सन्दर्भमा र भोलि आउने मुद्दामा पनि त्यो लिने मान्छे, त्यसो हुनाले यदि कुनै मान्छेसित स्रोत छैन सम्पत्ति, तपाईँको घरमा 10 करोड छ तर स्रोत छैन भने त्यो आफैमा गैर कानुनी मानिँदैन। गैर कानुनी हुनको लागि चाहिँ इलिसिट ओरिजिन, ड्रग या आएको पैसा छ भन्ने पनि देखिनु पर्यो। देखिएन भने तपाईँलाई ट्याक्सले समात्न सक्छ, कर नतिरेको पैसा पनि कारवाही गर्ने यसमा लेखेकै छ, गर्न सकिन्छ। यदि इलिसिट स्रोत, ड्रग, मनी लन्ड्रिङ अरू तरिकाबाट आएको गैर कानुनी पैसा छ भने सम्पत्ति शुद्धिकरण भयो।
भनेको यसमा डाइरेक्ट छानबिन गर्ने अथवा डाइरेक्ट इन्भेस्टिगेसन गर्ने अवस्था आउँछ कि आउँदैन?
अब यसो कसैले कहीँ न कहीँ देखिनु त पऱ्यो नि त, मुभमेन्ट पैसाको हुनु पऱ्यो ठुलो सङ्ख्यामा, 10 करोड 20 करोड 5 करोड ग्रुपहरू देखिनु पऱ्यो, त्यहाँ केही आउनु पऱ्यो। ए त्यो नेपालमा आएर त्यो 2,000 4,000 रुपियाँ 10,000 रुपियाँ मिनट ल्याएर ल्यायो भने त्यो त्यस्तोलाई पनि हेर्ने होइन। जस्तो $10,000 त विदेशमा जति पनि खोल्न सकिन्छ, लान 20,000 25,000 लान लिन सकिन्छ, त्यस्तो होइन। आउँदाखेरि एकचोटि अस्ति लट आयो नि एउटा, म नाम लिन चाहिने, एकचोटि 3 अरब चाहिँ बेलायतबाट यहाँ आयो। कहिले कहिले एउटा मुद्दा चलिरहेको छ, एउटा न्युयोर्कबाट 50 करोड 60 करोडको पैसा आयो, एउटा मन्त्री पनि सँगै भए। यो भनेको चाहिँ सम्पत्ति शुद्धिकरण हो।
हो, मैले ठ्याक्कै यही जोड्न खोजेँ। हाम्रो देशको नेतृत्वहरू भनौँ न राजनीतिक दलमा अब सबै नभनौँ केहीले यस्ता गतिविधिमा संलग्न भइरहँदाखेरि उहाँहरूमाथि पनि सम्पत्ति शुद्धिकरणका विषय अहिलेसम्म हामीले देखेनौँ वा चर्चामा आएन कि।
अब यो आज रवि लामिछानेको या सम्पत्ति शुद्धिकरणको जुन घटनाक्रम सगाई ठग्यो, यसले सबै व्यक्तिको आँखा खोलेको छ, तपाईँको आँखा खोलेको छ, मेरो आँखा खोलेको छ, प्रहरीको आँखा खोलेको छ। तर यसको चाहिँ दुरुपयोग हुन चान्स चाहिँ बढी छ। दुरुपयोग हुनु भएन भन्ने मात्रै मान्नु हो। सम्पत्ति शुद्धिकरणलाई यदि सरकारले चाह्यो भने जसलाई पनि कारवाही गर्न सक्छ, अनुसन्धान त लिन पाइयो। फेरि हामीलाई के छ भने अनुसन्धानमा लिइसकेपछि त 30 दिन 60 दिन चुपचाप लाएर बस्नु पऱ्यो, किनभने मलाई अनुसन्धान गरेको गलत भयो भन्नु भएन, बोल्ने बित्तिकै त्यो न्यायिक प्रक्रियामा अवरोध गरेको देखिन्छ, त्यो राजनीतिक भएन। किनभने हामी के अनुमान गर्छौँ, हाम्रा सरकारहरू एकदम निष्पक्ष भएर काम गर्छन् होइन। त्यसै हुनाले यो सम्पत्ति शुद्धिकरणलाई कानुन बन्यो, त्यसैले जुडिसियरी सक्षम हुन जरुरी छ।
विश्वास त गर्नु पर्यो नि पहिला।
जुडिसियरीले यस्ता कानुनलाई हाम्रा न्यायाधीशहरूलाई अपडेट गराउने, सुशिक्षित गराउनु जरुरी छ। सबै न्यायाधीश यो नयाँ कानुनमा विज्ञ छ भन्न सकिँदैन, छैन।
अपडेट होइन।
भला दुईटा पक्षको बहस गरेपछि न्यायाधीश धेरै ज्ञान प्राप्त गर्छ। न्यायाधीशको एउटा फाइदा के छ भने उहाँलाई आफूले मान्य न्यायाधीशलाई आफूले नजाने पनि दुईटा पक्ष राम्रोसित बहस गर्यो भने कुरा आउँछ। त्यसैले आज सम्पत्ति शुद्धिकरण कुरा अब मुद्दा चलिसक्यो, यसलाई निष्पक्ष रूपमा टुङ्गो लगाउँ, यो एउटा मार्गदर्शक बन्यो। यो मुद्दा चल्नु पऱ्यो चल्यो, यसले भोलि सम्पत्ति शुद्धिकरण व्याख्या पनि गर्छ। सङ्गठित अपराध भनेको के हो, सहकारी ठगीमा सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ छैन भने व्याख्या पनि गरिन्छ। नत्र त सबै मुद्दामा चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने भयो, सहकारी मुद्दा आउने सम्पत्ति शुद्धि लाग्यो भने त धेरै भयो, दुरुपयोग हुन्छ। र सम्पत्ति एउटा चाहिँ के हुन्छ भने तिनजना मिलेर चाहिँ कुनै मान्छेले दुईजनाले पैसा तिर्दैन, सहकारी डुब्ने बित्तिकै पनि सङ्गठित भए पनि तिनजनाभन्दा व्यक्ति भए सङ्गठित मुद्दा हालिदिने भयो क्या। त्यसैले सङ्गठित कस्तो मुद्दा चलाउनु त्यो दुरुपयोग पनि हुनसक्छ।
भएका पनि देखिएका छन्।
भनेको अब यो सहकारी प्रकरण जुन आयो, यो 87 अर्बका कुराहरू पनि छन्, अब यसको टुङ्गो कसरी लाग्ला डाक्टर साहब? यो
तर यो मुद्दाले यताको टुङ्गो लाग्दैन। 87 करोड भनेको असुल उपर गर्ने अरू मुद्दा हो।
हेर्नु त असुल उपर गर्न सक्ने राज्यले सक्ला र यति धेरै पैसा?
यी दुईटा चारजना प्रतिवादी, 31जना प्रतिवादीले अहिले मुद्दा चलाएर जरिवाना गरेर, जरिवाना त कानुनअनुसार हुने भए होला, तर उनीहरू दोषी भयो भन्दैमा स्वाट्ट 87 अरब उठ्ने होइन। 87 अरब उठाउनुको लागि त सरकारले जुन प्रयास गरेर पनि गरेको छैन। असुलीलाई भिन्दै प्रयास गर्नुपर्छ।
गरेको छैन।
छैन, कसरी देखिन्छ नि, कसरी गरेको छ त? भएभरको स्रोत राखिदिएपछि त कसरी हुन्छ त्यहाँ? एक पैसा नै उठ्दैन। यही ताल भयो भने त बरु पैसा छिया भइरहेको छ। गर्न के पर्थ्यो भने यता चाहिँ अनुसन्धान गरेको ठिकै हो सरकारले, अर्को के गर्नु पर्थ्यो भने तुरन्त एउटा समिति बनाएर जसरी गरेर कहाँ कहाँ सहकारी छ या सहकारी संस्थाको घोषणा गरेर ती व्यक्तिलाई समातेर एटलिस्ट सहकारीको सम्पत्ति लिने, सरकारले दिएको ऋण असुल उपर गर्ने, खातामा भएका चाहिँ संस्थापकहरू त्यसका ऋणको चाहिँ रोक्का गर्ने, अनि सबै नै भने केही न केही त उठ्थ्यो होला नि।
भनेको यो संसदीय छानबिन समिति बन्यो, यसले अहिले के देखायो भने ए रवि लामिछानेको केसमा मात्रै दौडिएको अवस्था देखायो भन्ने जुन देखिरहेको छ, तपाईँले त्यही बुझ्नु भएको छ?
म त्यसमा कमेन्ट गर्न चाहिनँ, यहाँ बोल्यो कि पोल्यो हुन्छ। अब त्यसले तपाईँले भन्नु, अब म जस्तो लयरलाई, अब म जस्तो एउटा चाहिँ पढेर व्याख्या गर्ने लयरलाई त यहाँ बोल्न गाह्रो भइसक्यो।
होइन, अब यो बुझ्दाखेरि जस्तो सत्तारूढ दलकै नेता
मैले सरकारले हुन्छ नि त, अब धेरै आरोप तपाईँहरूले आरोप लगाइदिनुहुन्छ नि रविको लयर भने, मैले बोलेको व्याख्या सायद मतलब छैन, यसको समर्थन गरेको भनिदिएको छ।
बोल्न गाह्रो भइसक्यो तपाईँलाई पनि।
मैले के बोलेको छु, मैले के गरेको छु, आज बोलेँ नि त रविजीको बारेमा मैले के बोलेँ, उहाँको निलम्बन ठिक छ भने नि, होइन र? मैले अब त त्यो विरोध गर्ने मान्छेहरू मैले अस्ति पनि भनेको थिएँ रविजीको लयरबाट बोले होइन, मैले आज कुनै मुद्दालाई प्रभाव पनि होइन, म कानुनको व्याख्या गर्दा त्यो व्याख्याले कुनै ठाउँमा कसैलाई फाइदा हुन्छ, त्यो फाइदा भएन भने म उसको लयर होइन। मेरो व्याख्याले आज रविजीलाई यो चाहिँ भ्रष्टाचार निवारणको राष्ट्रिय सेवाको व्याख्या गर्दाखेरि, दफा 27 को व्याख्या गर्दाखेरि सम्पत्ति शुद्धिकरण उहाँलाई निलम्बन ठिक छ भने मैले बोलेकै छु नि त। अब म के उसको विरोधी हो त? त्यो भए रवि लामिछानेको विरोधमा बोले भएर हिजो उहाँको समर्थनमा पनि बोलेको होइन, आज रवि लामिछानेको विरोधमा पनि बोलेको होइन। गरेको के मैले भन्दा कानुनको विश्लेषण गरेको।
ए भनेको तपाईँलाई अब कसैको बारेमा बोल्दा पनि त्यो समर्थन वा विरोधी भन्ने स्थिति आयो।
अब यो त देशको यो त रोग हो नेपालमा। यहाँ यो के
अनि तपाईँले कानुन देखाएर, तपाईँले यी बुद्ध दफाहरू बुदाहरू देखाएर बोलिरहनु भएको छ, कानुनको व्याख्या गरिरहनु भएको छ।
म जहिले पनि कानुन र कानुन बाहेक मैले बोलेकै छैन। मेरो कुनै पनि इन्टरभ्यूमा मैले कानुन र तथ्य बिना बोलेको छु र म तपाईँको लागि त्यहाँ बोल्न आएको होइन। म किन कानुनको प्रोसेस आज मैले विशेष तपाईँलाई इन्टरभ्यू दिएको छु नि, मैले त पढाइरहेको छु कानुनको बारेमा, किन यो मेरो बानी नै 37 वर्ष भयो, 40 वर्ष भयो मैले पढाएको पढाइ छु, म अहिले पनि पढाउँछु। तर पढाउन के भने सबैलाई सचेतना आओस् भनेर, सबैले कानुन र व्यवहार बुझुन् भनेर।
भनेको यहाँको दृष्टान्तमा, यहाँको अनुभवमा यो पढाइकै कुरा गरिरहँदाखेरि यस्तो केसहरू तपाईँले कति देख्नुभयो अथवा यो अनुभव छ तपाईँसँग?
सर, अरू देशमा मैले पढेको छु, देखेको पनि छु, तर अरू देश र नेपालमा चाहिँ फरक छ। अरू देशमा इमान्दार हुन, बेइमान भएर बस्न गाह्रो। त्यहाँ अरू देशमा अमेरिका बेलायतमा एक्सेप्सन बाहेक इमान्दार भएर बस्न सहिलो, बेइमान भएर बस्न गाह्रो।
बेमान बन्न गाह्रो,
नेपाल एउटा यस्तो देश भएछ यहाँ इमान्दार भएर बस्न गाह्रो,
यो भनेको यहाँ इमान्दार हुनै गाह्रो।
गाह्रो बेइमान भएर बस्न सहिलो भन्ने भाष्य बनेको छ क्या, भाष्य बनेको छ।
त्यस्तो किन आफ्नो ठाउँबाट सबैले?
त्यसैले र यो देशमा निष्पक्ष भएर बोल्छ भन्ने भाषा सुन्छ, कसैले पनि निष्पक्ष भएको मान्नै चाहँदैन। कि वार कि पार, कि एउटा पक्षले एउटा पक्ष त्यो चोर हो त्यसलाई सिद्धा भन्ने, अर्को पक्ष त्यो ठिक हो भने बिचको त कुरै छैन देशमा, के छ के छैन भन्ने कुरा। बिचमा हामी जस्तो मान्छे बोल्न खोज्दाखेरि धेरै विरोध भइरहेछ। मैले बोलेको कुराहरू सरकारलाई पनि फाइदा छ, त्यसै मैले बोलेको कुराले प्रतिवादीलाई पनि सरकार छ, मैले सरकारको कामलाई पनि समर्थन गरेको छु, अनुसन्धान राम्रो गरेको छु भन्छु। अहिले यो रवि लामिछानेको मुद्दामा सरकारी वकिलले राम्रो काम गरेको छ, भला प्रहरीले पनि अनुसन्धान गरेर छोटो समय दियो सरकारी वकिललाई त्यो मुद्दा अभियोजन पत्र तयार पार्न, अभियोग पत्र तयार गर्न छोटो समय छ। त्यसैले त्यो कतिपय त्रुटिहरू पनि छन् त्यसो, उनीहरूले टाइम नपाएको भन्ने देखिन्छ, टाइम पाएको भए उनीहरूले राम्रो अभियोग छ। त्यसैले मुद्दामा अब म के भन्छु भने तपाईँको लागि सरकारी पक्षमा राम्रो वकिल जाउन्, किन यसले एउटा दृष्टान्त बनाउने हो, भविष्यको लागि मार्गदर्शन बनाउने हो। मुद्दा सङ्गठित अपराध के हो, सम्पत्ति सदुपयोग हो, रवि लामिछाने र सहकारीको कुरा यसले भोलिका अरू अरू मुद्दा पनि उठ्छ नि, त्यहाँ बाटो बनाउँछ।
भनेको यहाँ एउटा रवि लामिछाने वा रवि मात्रै जोडिएको रवि छवि होइन।
त्यसैले सरकारी वकिलको पनि एकदम अनुभवी लयर जाउन्, प्रतिवादीका पनि राम्रा राम्रो लयरहरू जाउन् र उनीहरूले बहस गरिदिउँ, राम्रो विश्लेषण गरौँ र एउटा टुङ्गो लागोस्। यसले गर्दा हामी चाहिँ के हुनुभयो, अब मुद्दा चलिसक्यो, अब मुद्दा चलेको ठिक छैन पनि भन्न पाइएन, प्रतिशोधपूर्ण हो पनि भन्न पाइएन, मुद्दा गइसक्यो, अब त मुद्दाले बोलिहाल्छ, अदालतले बोलिहाल्छ के हो होइन। तपाईँ मैले भनेको यो उफ्रिएको कुरा त यो केही मतलब छैन। अब त न्यायाधीशले बोल्छ नि, न्यायाधीशले त विवेकसम्मत न्यायपूर्ण तरिकाले भने स्वतन्त्र भएर त न्याय दिइहाल्नुहुन्छ नि, हामी त्यो मान्नु पऱ्यो नि त। त्यसो हुनाले यसलाई जे हुनुभयो यसलाई अब यसलाई चाहिँ एउटा सही गन्तव्यमा पुग्ने मौका दिउँ, निष्पक्ष होस्। यो त्यो अदालतमा भएको अनुसन्धानलाई हामीले मिडियाबाजी गरेर धेरै प्रभावित पनि नपारौँ, दूषित हुने अवस्था पनि नबनोस्। अब आज म भने भोलि जे अदालतले दिन्छ, दोषी छ भने दोषी करार गरिदिन्छ, निर्दोष छ भने निर्दोष गर्छ।
अब अन्तिममा तपाईँ जस्तो कानुन सँगसँगै अब राजनीतिक रूपमा अहिले छोटो विश्लेषण पनि गर्नुहुन्छ, अब रासोपाको भविष्यको कुरा पनि चर्चा चलिरहेको छ। डिपी अर्याललाई अब कार्यवाहक सभापति बनाइएको छ, के देख्नु भएको छ? अब 84को उहाँहरूको जुन मिसन थियो, 84 मिसन, अब यसले कतिको धक्का पार्छ अथवा रासोपा झन् कसिएर अगाडि बढ्छ भन्ने स्थिति के देख्नु भएको छ छोटोमा अन्तिममा?
अब छोटोमा भन्नुपर्दाखेरि आज अब मैले भन्दा राप्रपा चाहिँ एउटा माध्यम मात्रै बनेको हो। यो लडाइँ राप्रपा र चाहिँ पुरानो पार्टीको लडाइँ होइन, यो लडाइँ राप्रपा र नेपाली कङ्ग्रेस एमालेको होइन, यो लडाइँ पुरानो पुस्ता भर्सेस न्यू पुस्ता चाहिँ हो र त्यसको माध्यम रवि लामिछाने मात्रै बनेका हुन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन रवि लामिछाने हुन त एउटा उनी चाहिँ चिनी कमिला जस्तो चिनीको वरिपरि घुम्ने, कमिलाको वरिपरि घुम्ने जो चिनी हो, उनी चिनी हो। अब त्यस्तो नेतृत्व दिन सक्नु पर्यो। दिन सक्यो भने राप्रपासित एउटा जुन नयाँ जेनेरेसन केही गरौँ भन्ने चाहना भए राखेका व्यक्तिहरू स्वतन्त्र व्यक्तिहरूले सहयोग गर्लान्। यदि त्यहाँ नेतृत्व राम्रो भएन भने यो जाला, यो अब पुरानो चाहिँ जहिले पनि पुरानै हुन्छ। आजका नेता केपी शर्मा ओली 75 हुनु होला, 80 पुग्नु होला, यो जवान हुन्थ्यो होइन। शेरबहादुर चाहिँ अहिले 80 पुग्नु 82 हुनु होला, प्रचण्डजी 74 पुग्नु होला, 80 पुग्नु होला, तर यी 25 वर्ष पुगेका 35 वर्ष पुग्छन्। नयाँ जेनेरेसन जहिले अगाडि बढ्छ बढ्छन्। जस्तो मैले भनौँ न, म वकिलमा मेरो अदालत अफिसमा मेरो वकिल 12, 15, 20 जना हामी वकिल छौँ र मैले पहिला सुरु गरेको मेरो दुईवटा छोरा आए। अहिले मैले मेरो र छोरा र मेरो काम गर्ने तरिकै मिल्दैन। कतिपय ठाउँ झगडा पनि परेपछि मैले के भने बाबा म पुरानो भएँ, खालि मुद्दा मामिला तिमीलाई सल्लाह परे म दिन्छु, मुद्दा तिमीहरू चलाऊ भने अफिस 3 वर्ष उनीहरू चलाएको राम्रो चलाएको छु, म पछाडि छु। 3 वर्ष अगाडि मेरो झगडा नयाँ पुस्ता र पुरानो पुस्ता झगडा हुन्थ्यो। जब मेरो एउटा व्यापार मेरो घरमा त झगडा परे मैले घर बनाउँदैछु, सानोतिनो घर बनाउँदैछु, मैले अफिस चलाउँदैछु, मैले जम्मै कुरा छोरा दुईवटा छोरा जिम्मा दिएको छु। यो भयो भने राज्य पनि त्यही हो।
भनेको नयाँ पुरानोको यो फरक पर्छ, प्रभाव पर्छ,
त्यो त 100% नयाँ पुरानो नयाँ र अब आउने नयाँ जेनेरेसन हिजो जस्तो झन्डा बोक्ने खालको नयाँ जेनेरेसन छैन। हाम्रो बेलामा चाहिँ नेवी सिंह अखिल भन्ने पार्टीमा हामी क्याडर बन्थ्यौँ, अब जेनेरेसन छैन। You give me the job, यो
तर यहाँ नयाँ पुरानो कोही होइन भन्ने जो चर्चा छ नि, नयाँ यो सोचले मात्रै हो, नयाँ बुढो उमेरले हुँदैन भन्ने किसिमका जुन चर्चा छ नि।
त्यो होला। उहाँलाई भनेको त मेरो दृष्टिकोण त मेरो दृष्टिकोण माग्नुभयो नि, अर्काको दृष्टिकोणमा बोल्ने अरूले मान्नु। म चाहिँ नयाँ र पुरानोकै झगडा हो। यो सुरुवात भयो। आज रवि होइन, तपाईँले भन्नु होला यही मतलब चुनाव 84 हो, 84 आउनुभन्दा अगाडि अब नेपाली कङ्ग्रेसमा पुस्तान्तरको लडाइँ भइरहेको छ बिस्तारै। एमालेमा हुँदैछ, ऊ माओवादीमा हुन्छ, अरू पार्टीमा पनि हुन्छ। र राष्ट्रिय स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीले देखाएकै हो नि, त्यहाँ त नयाँ मान्छे आयो नि त। त्यसैले चुनाव र त्यो यङ के कारण आउनु पर्यो, त्यस्तो यङ मान्छे चुनाव जितेर आउनु किन पर्यो?
राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभयो।
एक चाहिँ एक हँसेर फालेन, त्यो त पुस्तान्तरको कुरा हो नि त। के राजेन्द्र लिङ्गदेन त्यत्रो सिद्धान्त ल्याएर दिया हो र रवि लामिछाने त्यत्रो बुद्धिमान भएको विधि हो, उसको त सबै हेर्दाखेरि त उसका चाहिँ विवादित ठाउँहरू पनि छन् नि। तर त्यति हुँदा पनि उसले चाहिँ ऊ चाहिँ यति पपुलर यति बिचमा भयो नि त। उसले एउटा एजेन्डालाई त्यो युवा परिवर्तनको एजेन्डालाई समात्यो नि त। यहाँ त्यो भन्यो भने आजको चाहिँ परिवर्तनकै कुरा हो। र राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन र कुनै पनि पार्टी बस्न अब नयाँ जेनेरेसन नयाँ सोच राखेर अगाडि बढ्नुपर्छ। यसले पनि त्यो सोचलाई क्याच गर्छ भने भोलि हराउन सक्छ।
हस्, thank you so much doctor साहब।
ल, धन्यवाद।